ल, यो 35 च्याप्टरको छङ्बो पढ्छौँ है हामी है। 35 च्याप्टरको छङ्बोमा चाहिँ के छ भन्यो भने छाकबजाङ खल्ली छ। छाकबजाङ खल्ली भनेको चाहिँ यो हेडिङ चाहिँ 35 च्याप्टर हेडिङ चाहिँ छाकबजाङ खल्ली छ है। कार्यस्थलको व्यवस्थापन म्यानेजमेन्ट भनेको छ। छङ्बो र मुनमा चाहिँ के छ भने हाङ्गुगे खुजो सानप खुजो भनेको छ। हाङ्गुगे भनेको कोरियाको, सानप खुजो भनेको औद्योगिक संरचना, कोरियाको इन्डस्ट्रियल स्ट्रक्चर, कस्तो खालको कम्पनी बनेको रहेछ, कस्तो कस्तो कम्पनी बनेको रहेछ कोरियामा भन्ने कुरा चाहिँ यो च्याप्टरमा पढिन्छ है। ल, अब यहाँ के लेखेको छ भन्नुला भने हाङ्गुगे सानप खुजो कोरियाको औद्योगिक संरचना भनेको छ। कोरियाको हाङ्गुगे भनेको कोरियाको सानप औद्योगिक उद्योग, खुजो भनेको संरचना, उद्योगको संरचना है। हाङ्गुगे सानप खुजो नुन, हाङ्गुगे भनेको कोरियाको सानप खुजो भनेको औद्योगिक संरचना चाहिँ भनेको, सानप भनेको औद्योगिक, खुजो भनेको संरचना चाहिँ किसुल भनेको प्राविधिक, हेक्सिनग्वा ग्लोबल हुवावे तारा, हेक्सिन भनेको आविष्कार, किसुल भनेको प्राविधिक, हेक्सिन भनेको आविष्कार। कोरियाको औद्योगिक संरचना चाहिँ सानप खुजोनुन किसुल र हेक्सिन भनेको प्राविधिक, प्राविधिक आविष्कार र ग्लोबल हुवावे तारा भनेको विश्वव्यापीकरण अनुसार, ग्लोबल ग्लोबलाइजेसन भन्छ नि, विश्वव्यापीकरण अनुसार भन्न खोजेको होइन। ग्लोबल हुवावे तारा भनेको विश्वव्यापीकरण अनुसार, तारा भनेको अनुसार, छिसोक जग्रो भनेको निरन्तर रूपमा, फेनुवा हागो सुविधा भनेको परिवर्तन भइरहेको छ। कोरियाको औद्योगिक संरचना चाहिँ किसुल हेक्सिनग्वा ग्लोबल हुवावे तारा भनेको प्रविधिमा आएको आविष्कार र अन्तर्राष्ट्रियकरण अथवा विश्वव्यापीकरणमा आएको परिवर्तन, त्यो अनुसार चाहिँ आफूलाई मोडिफाई गर्दै, परिमार्जन गर्दै छिसोक छगुरो भने निरन्तर रूपमा चाहिँ फेनुहागो सुविधा भनेको परिवर्तन भइरहेको छ कोरियाको सानप चाहिँ है, उद्योगको संरचनाहरू चाहिँ। ख्वागएरुन भनेको विगतमा, नोङ्गप भनेको कृषि, खेङ्गोङ अप भनेको हल्का उद्योग, साना उद्योगहरू चाहिँ छुङसिमरो भनेको केन्द्रित भएको, विगतमा चाहिँ कृषि र साना हल्का उद्योगलाई चाहिँ केन्द्रमा मानेर त्यसलाई चाहिँ फोकस गरेर त्यसलाई त्यस्तो कुरामा चाहिँ केन्द्रित भएको साना खुजो एचिमान भनेको औद्योगिक संरचना भए तापनि, यो पास्ट टेन्समा भनेको छ। पहिला चाहिँ के थियो कोरियामा भने कृषि युग थियो, नोङ्गप थियो, खेङ्गोङअप थियो, साना हल्का उद्योगहरू थियो, त्यसलाई चाहिँ केन्द्र मानेर त्यसको आधारमा त्यो कृषि र साना उद्योगको आधारमा चाहिँ साना खुजो एचिमान भनेको औद्योगिक संरचना भए तापनि हेन्जेनुन भनेको आजभोलि चाहिँ छेजोअप भनेको उत्पादन, सबिसुअप भनेको सेवा है। छेजोअप भनेको उत्पादन उद्योग, उत्पादन गर्ने क्या कम्पनीबाट म्यानुफ्याक्चर भन्छ नि, तपाईँ म्यानु भन्नुहुन्छ नि, त्यही हो उत्पादन क्षेत्र, उत्पादन उद्योग र सबिसुअप भनेको सेवा उद्योग आदि। खोबुगा खाजी सानो भनेको छ। यो खोबुगा खाजी भन्ने शब्द अघिल्लो च्याप्टरमा पढाएको थियौँ, अब योभन्दा नेक्स्ट अरू च्याप्टरमा पढ्छौँ। खोबुगा खाजी भनेको एकदमै उच्च मूल्यका, बहुमूल्य भन्न खोजेको। मैले यसमा चाहिँ उत्पादन प्रक्रियाको क्रममा उच्च मूल्य भएको भनेर लेखेको छु। यो बुझौँलाई यति धेरै लेखेको हो। सर्टकटमा भन्दाखेरि उच्च मूल्य भएको, मूल्यवान भनेर भन्नुभयो हुन्छ, धेरै मूल्यको सानप भनेको उद्योगको चाहिँ फिजुङ भनेको अनुपात क्षेत्र चाहिँ नोफाजेसुमिदा भनेको बढ्दै गएको छ। विगतमा चाहिँ के थियो भने कृषि र साना उद्योग थियो। हेन्जे अहिले चाहिँ के भन्छ छेजोअप वा सबिसुअप, छेजोअप भने उत्पादन क्षेत्र र सबिसुअप भनेको सेवामूलक व्यवसाय, सेवा उद्योगहरू चाहिँ आदि। खोबुका काजी सानो भनेको उच्च उत्पादनको हिसाबले मूल्य उच्च भएका बहुमूल्य कम्पनीहरूको फिजुङ भनेको अनुपात चाहिँ नोफाजिया सुविधा भनेको बढिरहेको छ। नोङ्गप अप इमप है, इमप भनेको छ यहाँ, नोङ्गप भनेको छ कृषि, अप भनेको माछा पालन, इमप भनेको चाहिँ वन व्यवसाय, माछा कृषि र वन व्यवसाय चाहिँ दुङ आदि चाहिँ। इल्छा साना भने यसलाई चाहिँ इल्छा भनेको सानो तह भनेको क्या, सानो तहको प्राथमिक तहको उद्योग, साना उद्योग भन्न खोजेको। इल्छा भनेको पहिलो तहको भन्न खोजेको। पहिलो तहको कम्पनी उद्योगहरूले चाहिँ हाङ्गे छन्जे जिडिपी भन्छ है। कोरियाको छन्जे भनेको टोटल, जिडिपी भनेको चाहिँ कुल गार्हस्थ उत्पादन भनेर यहाँ लेखेको छु मैले। जिडिपी कति छ भन्ने आधारमा त्यो देश विकसित भएको छ छैन, त्यो देशका जनताको जीवनस्तर कति छ, देशको स्थिति कस्तो छ, कुन कन्डिसन आर्थिक रूपमा देश कस्तो छ भन्ने कुरो जिडिपीबाट थाहा हुन्छ क्या है। यो कुल गार्हस्थ उत्पादन भनेको के हो भने कुल गार्हस्थ्य उत्पादन भने कुनै देश वा देशहरूद्वारा निश्चित समय अवधिमा, एउटा निश्चित समय अवधि हुन्छ, त्यो समय अवधिमा उत्पादित भएका सामान, प्रदान गरेका सबै वस्तुहरूको अन्तिम बजार मूल्य छ नि, त्यो उसको कम्पनीमा उसको देशमा बनेका सामानहरूको बजार मूल्य कति छ, कति कुन मात्रामा बिक्री भइरहेको छ र आम्दानी कति भएको छ, एउटा क्यालकुलेसन गर्ने एउटा मापदण्ड हो जिडिपी भनेको हो। यो कोरियाको कृषि अब इमप आदि चाहिँ यो प्राथमिक तहका पहिलो तहका उद्योगहरूले चाहिँ हाङ्गुगे भने कोरियाको छन्जे भनेको टोटल जिडिपी एस छाजी हानुन फिजुङ भनेको छ ओगटेको अनुपात चाहिँ साङदे जगुरो भनेको छ नि, साङदे जगुरो भनेको चाहिँ तुलनात्मक रूपमा चाहिँ नाचिमान भने कम भए तापनि, यसको अर्थ यी कम्पनीहरूले चाहिँ कोरियाको आर्थिक अवस्थामा चाहिँ कम क्षेत्र ओगटे पनि भन्न खोजेको क्या है। जिडिपीमा चाहिँ कुल गार्हस्थ्य उत्पादनमा चाहिँ कम क्षेत्र, सानो क्षेत्र ओगटे तापनि है, छाजी हानुन फिजुङ भनेको ओगटेको अनुपात चाहिँ साङदे जगुरो भनेको अनुपातिक के अरे तुलनात्मक रूपमा चाहिँ नाचिमान कम भए तापनि। खुङमिनवे खिबोन सेङवाल भनेको छ, खुङमिनवे भनेको जनताको है, त्यो देशका जनताको खिबोन सेङवाल भनेको छ आधारभूत जीवनहरूमा फिरिहान नोङसानमूल भनेको आवश्यक पर्ने कृषि उत्पादनहरू, सुसानमूल भनेको समुद्री उत्पादनहरू, इम्सानमूल भनेको वनबाट उत्पादन हुने वस्तुहरू आदि को सेङसानेस भनेको उत्पादनमा एजनी भनेको अझै पनि, छुङहान भनेको महत्त्वपूर्ण, एकख्वाल सुविधा भनेको भूमिका खेलिरहेको छ। अब हेर्नु है त, कृषिले त्यो देशको समग्र जिडिपीमा सहयोग नपुर्याए तापनि जनताको आधारभूत खुङमिनवे खिबोन सेङवाल आधारभूत जीवनमा चाहिँ आवश्यक पर्ने कृषि उत्पादनहरू। अब मलाई चामल चाहियो भने मैले कम्पनीमा गएर चामल पाउँछु र पाउँदिनँ नि, कृषिबाटै लिनु पर्यो नि। मलाई माछा चाहियो भने माछा पालनबाट पनि माछा लिन्छु नि, मैले कम्पनीमा गएर माछा बन्छ र माछा बन्दैन नि त। मलाई वनबाट वन्यजन्तु वनबाट मलाई चाहियो काठ चाहियो भने मैले कम्पनीमा गाडी बनाउने कम्पनीमा गएर काठ पाउँछु, मैले पाउँदिनँ नि। यो भनेको चाहिँ मान्छेको आधारभूत जीवन आवश्यक पर्ने कुराहरू चाहिँ नोङ्गप अब र इमपबाट पुरा हुन्छ भन्नु खोजेको है। जस्तो कि अब ठुला ठुला इलेक्ट्रोनिक्स कम्पनीहरू बन्ला, गाडी बन्ला, पानी जहाज बन्ला, तर पानी जहाज बन्ने कम्पनीमा गएर मैले चामल त पाउँदिनँ, चामल त उत्पादन हुँदैन त्यहाँ, खान त पर्यो, त्यो गाडीले त खान दिँदैन हो। त्यही भन्ने खोजेको छन्जे जिडिपी टोटल देश विकासमा चाहिँ यसले तुलनात्मक रूपमा कम सपोर्ट गरे तापनि जनताको खुगमिनो खिबोन सेङवाल भने जनताको खिबोन सेङवाल भनेको आधारभूत जीवनमा चाहिँ फिरिहान नोङसानमूल भनेको छ आवश्यक पर्ने कृषि सामग्रीहरू, सुसानमूल भनेको समुद्री उत्पादनहरू, इम्सानमूल भनेको वन उत्पादनहरू आदि, सेङसान यसो भनेको उत्पादनमा चाहिँ एजनी भनेको अझै पनि छुङहान भनेको महत्त्वपूर्ण, एकलहागो सुविधा भनेको भूमिका खेलिरहेको छ। बस है त। अब तल जाउँ। हेन्जे हाङ्गुगे छन्जा, मैले भनेको बेला तपाईँहरू बुक हेर्नु होला है, बुक हेर्दै मैले बुकको प्रत्येक लाइनमा लाइन म छोड्दिनँ। अब त्यहाँ मैले बिस्तारै भनेको छु, टुक्क टुक्क लेख्ने भए पनि लेख्नु होला होइन। तपाईँले यो स्क्रिनमा हेरिरहनु भन्दा मोबाइलमा आफ्नो किताब छ साइडमा, किताबमा हेर्नुहोस्, मैले भनेको सुन्नुहोस्, स्क्रिनमा हेरेर भन्दा नि अब लेख्न नि पर्छ, बुकमा पनि लेख्नुपर्छ, त्यसो गर्नु होला है। हेन्जे भनेको आजभोलि चाहिँ हाङ्गुगुन भनेको कोरियामा चाहिँ छन्जा भनेको छ इलेक्ट्रोनिक्स, छादोङछा भनेको अटोमोबाइल, छोसन भनेको पानी जहाज, वावाक्साना भनेको रासायनिक केमिकल उद्योगहरू आदि, सेगे जगिन भनेको विश्वव्यापी रूपमा, खेङजेङनेक भनेको छ, खेङजेङनेक भनेको प्रतिस्पर्धात्मक क्षमता, अब विश्वव्यापी यो आर्थिक प्रतिस्पर्धा भने अब यो अर्थतन्त्र सम्बन्धी भएकोले आर्थिक लेखेको, तर यो खेङजेङनेक मात्रै भनेको प्रतिस्पर्धात्मक क्षमता नि हो है, यो आर्थिक नभने पनि हुन्छ। विश्वव्यापी रूपमा चाहिँ प्रतिस्पर्धात्मक क्षमता, खेङजेङनेक भनेको प्रतिस्पर्धात्मक क्षमता चाहिँ खाजीको सुविधा लिएको छ। के के कुराद्वारा? हेन्जे हाङ्गुन छन्जामा इलेक्ट्रोनिक्स डिभाइसहरूमा, छादोङसा गाडीहरूमा, भेहिकलहरूमा, अटोमोबाइलमा, छोसन भनेको पानीजहाजमा, वावाक्साना भनेको केमिकल रासायनिक कुराहरू उत्पादनमा चाहिँ सेगे जगिन भनेको विश्वव्यापी रूपमा चाहिँ खेङजेङनेक भनेको प्रतिस्पर्धात्मक क्षमता चाहिँ खाजीको सुविधा लिइरहेको छ है। कोरियाले चाहिँ त्यसरी लिएको छ भन्नु खोजेको है। अनि थुक्की विशेष गरी सामसङ त तपाईँलाई थाहा छ, सामसङ भनेको कोरियन इलेक्ट्रोनिक्स कम्पनी हो। हेन्दे पनि कोरियाको गाडीहरू बन्ने हुन्डाई गाडी सुन्नुभयो नि, हुन्डाई गाडी बन्ने कम्पनी यो कम्पनी हो। एलजी भनेको कोरियन कम्पनी हो, यसको पनि इलेक्ट्रोनिक डिभाइसहरू निक्लिन्छ। जस्ता खाथुन थे खियब भनेको छ, थे खियब भनेको ठुला कम्पनीहरू, थे खिय भने ठुला कम्पनीहरू चाहिँ ग्लोबल सिजाङेस भनेको विश्व बजारमा, ग्लोबलाइजेसन भन्छ नि, ग्लोबल भने विश्व हो, विश्व बजारमा सिजाङ भने बजारमा चाहिँ छुङहान भनेको महत्त्वपूर्ण विची भनेको स्थान चाहिँ छाजी हागो सुविधा ओगटेको छ। कोरियाको सामसङ, हेन्दे, एलजी जस्ता थे खिय भनेको ठुला कम्पनीहरूले चाहिँ ग्लोबल सिजाङेस भनेको ग्लोबल बजारमा चाहिँ यो विश्वव्यापी बजारमा चाहिँ छुङहान भनेको महत्त्वपूर्ण विची भनेको स्थान चाहिँ छाजी हागो सुविधा भनेको ओगटेको छ, अन्तर्राष्ट्रिय स्तरमा महत्त्वपूर्ण ठाउँ ओगटेको छ भनेको चाहिँ। तोहान फेरि IT वा सोफुतो भनेको छ। IT भनेको IT information technology भनेको र सोफुथुव भनेको सफ्टवेयर भनेको, सफ्टवेयरलाई रोमनमा लेखेको सोफुथुव भनेको चाहिँ वय भनेको चाहिँ सफ्टवेयर भनेको, सानबय भनेको उद्योगहरूको, फाल्जन भनेको विकासको, फाथाङ्गुरो भनेको आधारमा। फेरि इन्फर्मेसन टेक्नोलोजी र सफ्टवेयर सानब होइन, IT र सफ्टवेयर उद्योगको ग्लोबल फाल्चने भनेको विकासमा चाहिँ फाथाङ्गुरो भने आधारित, यस्ता कुराको विकासमा आधारित खुम्युङ भनेको अर्थतन्त्र, खेउयुक भनेको शिक्षा, उइर्यु भनेको चिकित्सा, खनगाङ भनेको पर्यटक आदि सबिसु साना भनेको सेवामूलक उद्योग है। अब यो IT र इन्फर्मेसन टेक्नोलोजी सफ्टवेयरहरूको विकासले गर्दाखेरि चाहिँ वित्त, खुम्युङ भनेको वित्त, खेउयुक भनेको शिक्षा, उइर्यु भनेको चिकित्सा, खनगाङ भनेको पर्यटन आदि सबिसु साना भनेको सेवामूलक उद्योगहरूले चाहिँ हाङ्गुगै भनेको कोरियाको डिजिटल खेङ्जी भनेको छ। डिजिटल खेङ्जी भनेको डिजिटल अर्थतन्त्रको फाल्जन भनेको विकासमा चाहिँ इकुलको सुविधा भनेको नेतृत्व गरिरहेको छ। यस्ता खालको टेक्नोलोजीले सबिसु अप भनेको छ नि, सबिसु अप भनेको सेवामूलक उद्योगमा चाहिँ हाङ्गुगै भनेको कोरियाको डिजिटल खेङ्जे भनेको छ, डिजिटल अर्थतन्त्रमा चाहिँ को विकासमा चाहिँ इकुलको सुविधा भनेको नेतृत्व गरिरहेको छ। अब सबिसु अप भनेको के हो भने यो खुमिङ भनेको अर्थतन्त्र पनि अरूलाई सेवा दिने हो, खेउयुक भनेको शिक्षा पनि सेवा नै दिने हो, उइर्यु भनेको चिकित्सा डक्टरी काम पनि अरूलाई सेवा नै दिने हो, ख्वानगोङ भनेको पर्यटक पनि सेवा नै दिने हो है। यसलाई चाहिँ के भन्छ? सेवामूलक भन्छ, सबिसु अप भन्छ। सबिसु सानब है हाङ्गुगे डिजिटल खेङ्जे, यस्ता कुरा चाहिँ कोरियाको डिजिटल अर्थतन्त्रमा चाहिँ को फाल्जन भनेको विकासमा चाहिँ इकुलको सुविधा भनेको नेतृत्व भूमिका लिइरहेको छ। खुरिगो अनि हाङ्गुगै केपप भनेको छ, कोरियाको केपप कोरियन पपहरू, ड्रामा भनेको ड्रामा, यङ्वा भनेको film, Korean drama, Korean pop गीतहरू, कोरियन फिल्महरू आदिको सेगे जगिन इन्गिए हिमिब भनेको छ। यस्ता कुराको चाहिँ सेगे जगिन भनेको विश्वव्यापी रूपमा अन्तर्राष्ट्रिय रूपमा चाहिँ इन्गिए भनेको लोकप्रियतामा हिमिब भनेको सहयोग पुर्याएर अथवा बल पुर्याएर, हिमिबको अर्थ हुन्छ सहयोग पुर्याउनु अथवा बल पुर्याउनु। कस्ता कुराले? यस्ता कुराले कोरियन पप, कोरियन ड्रामा, यङवा जस्ता कुराले चाहिँ सेगे जगिन इन्गिए भनेको विश्वव्यापी बजारमा लोकप्रियता कमाउनलाई चाहिँ सहयोग पुर्याएर मुनवा खन्तेन्सु सानब्दो भनेको छ। मुनवा खन्तेन्सु सानब भनेको सांस्कृतिक सामग्रीको उद्योगले पनि खुन छुमोक भनेको छ। खुन भनेको ठुलो, छुमोक भनेको ध्यानाकर्षण है, इन्ट्रेस्ट चाहिँ त्यस्ता कुरामा चाहिँ मान्छे बढी लगाव छ भनेको चाहिँ भन्नु खोजेको नि। यस्ता कुराले चाहिँ ठुलो छुमोक भनेको आकर्षण चाहिँ फात्को सुविधा भनेको पाइरहेको छ है। यस्ता ड्रामा, यङवा जस्ता कुराले चाहिँ ठुलो ध्यानाकर्षण पाइरहेको छ। अनि छोइगुनेनुन भनेको आजभोलि आएर, फेरि आजभोलि आएर चाहिँ साछा सानब हेकमेङ सिधे भनेको छ। साछा सानब हेकमेङ भनेको चाहिँ के हो भने चौथो औद्योगिक क्रान्ति भन्न खोजेको। साछा भनेको चौथो, सानब भनेको औद्योगिक हो, हेङमेङ भनेको क्रान्ति हो। चौथो औद्योगिक क्रान्तिको सिधे भनेको युगको थेबी हाय भनेको तयारीको लागि अन्तर्राष्ट्रिय स्तरमा कुन देशले धेरै उद्योगबाट एडभान्स टाइपका सामग्री उत्पादन गर्ने, कसले औद्योगिक क्रान्ति गर्ने भनेर अब चौथो तहको औद्योगिक क्रान्ति हुँदैछ हो, त्यसको लागि तयारीको लागि भनेको छ। छोइगुनेन आजभोलि साछा सानब हेङम्याङ सिधे भनेको चौथो तहको औद्योगिक क्रान्तिको युगमा चाहिँ थेबी हाय भनेको तयारीको लागि है, त्यसको तयारीको लागि इन्गोन छिगोन भनेको छ। इन्गोङ छिगोन भनेको एआई भन्ने सम्झिरहनु भयो नि तपाईँले, आजभोलि एआई भन्नुहुन्छ नि, हो त्यही एआईलाई इन्गोङ छेगोन भनेको यो बौद्धिक क्षमता, मानवीय बौद्धिक क्षमता भन्नु खोजेको, यो आर्टिफिसियल इन्टेलिजेन्स भन्नु खोजेको मानवीय बौद्धिक क्षमता। अनि बिग डाटा भनेको बिग डाटाहरू। छायुल छुयङछा भनेको छ। छायुल छुयङछा भनेको स्वचालित रूपमा चल्ने यातायात। यो भन्नु खोजेको के हो होला भने ड्राइभर बिना चल्ने गाडी, ड्राइभर बिना चल्ने ट्याक्सी र ड्राइभर बिना चल्ने ट्रेनको विकास भइसकेका छ कोरियामा। त्यति त्यो ट्याक्सीमा ड्राइभर छैन, आफै आएर रोक्छ, प्यासेन्जर चढाउँछ, जान्छ। त्यो गाडीमा प्यासेन्जर ड्राइभर हुँदैन, टक्क आउँछ, रोक्छ, सटर जान्छ, आफ्नो तरिकाबाट सबै सिस्टमेटिक पाराले घुमिरहन्छ। त्यो ट्रेनमा ड्राइभर साइबर कोही हुँदैन, आफ्नै तरिकाले घुम्छ। हो, त्यो चाहिँ उनीहरू टेक्नोलोजीले गरेको काम हो है। कुनै ठाउँमा उनीहरू चलाइराखेका छन्, त्यसलाई भन्छ छायुल छुयाङ छा भन्छ, स्वचालित रूपमा चल्ने यातायात। रोबोट भनेको रोबोट, यो चाहिँ चौथो तहको औद्योगिक क्रान्ति गर्नलाई चाहिने कुराहरू हो क्या। इन्गोङ छेगुन मानवीय बौद्धिक क्षमता, बिग डाटाहरू बनाउने, छायुल छुयाङजा भनेको स्वचालित रूपमा चल्ने यातायात बनाउने, मान्छे बिनाको रोबोट भनेको रोबोट थाहा छैन, यस्ता कुराको यस्ता आदि चाहिँ किसुल खेबाल भनेको सिपको विकासमा मानुन थुजा भनेको धेरै लगानी चाहिँ हागो सुविधा गरिरहेको छ। किसुल खेबाल यस्ता कुराको विकास गर्नको लागि, सिपमा विकास गर्नको लागि चाहिँ मानुन थुजा भनेको ठुलो लगानी चाहिँ हागो सुविधा गर्दै आएको छ। र इरुल थोङ्गे भनेको यो मार्फत, के मार्फत, यस्ता कुराहरू मार्फत। सेरोन सङजाङुल भनेको छ। सेरोन सङजाङ भनेको नयाँ वृद्धि विकास, सेरो भनेको नयाँ, सङजाङ भनेको वृद्धि विकास को, थोङ्नेक भनेको ऊर्जा है, नयाँ वृद्धि विकास गर्ने ऊर्जाको चाहिँ ऊर्जाको स्रोतहरू, थोङ्नेक भनेको ऊर्जा शक्तिका स्रोतहरू चाहिँ छाकगोछा भनेको खोज्ने विचारले, छात्ता भनेको खोज्नु, यो गोजा जनासी ने विचार जनाउँछ, छाकगोजा भनेको खोज्ने विचारले नोरे खाएको सुविधा भनेको प्रयास गरिरहेको छ। चौथो तहको औद्योगिक क्रान्ति गर्नको लागि आवश्यक पर्ने सिप क्षमतामा चाहिँ लगानी गरिरहेको छ। र इरुल थोङ्गे यो मार्फत सेरोन सङजाङ भनेको नयाँ वृद्धि विकास गर्नको लागि थोङ्नेक उल छाकको सुविधा नयाँ ऊर्जा शक्तिहरू चाहिँ खोज्ने विचार गरिरहेको छ, खोज्ने प्रयास गरिरहेको छ है। इरहान भनेको यस्तो सानो खोजोए फेनुवा भनेको औद्योगिक संरचनाको परिवर्तन हो नि। पहिला कृषिमा थियो, साना उद्योग थियो हैन, त्यसपछि तपाईँको अब सर्भिस हबहरू भयो हैन, यस्तो हुँदै हुँदै आएर अहिले के भयो, चौथो तहको औद्योगिक क्रान्तिमा पुग्यो नि। हो, यसरी औद्योगिक संरचनामा आएको परिवर्तन भनेको छ। इरहान यस्तो सानप खोजो फेनुवा भनेको औद्योगिक संरचनाको परिवर्तनले चाहिँ हाङ्गो खेङजेवे भनेको कोरियाको अर्थतन्त्रको कुक्छे खेङजेङनेक भनेको अन्तर्राष्ट्रिय आर्थिक प्रतिस्पर्धात्मक क्षमता अथवा अन्तर्राष्ट्रिय प्रतिस्पर्धात्मक क्षमता नोफिनुन्दे भने बढाउन चाहिँ खिय हागो सुविधा भनेको योगदान पुर्याइरहेको छ है। कुक्छे खेङजेङनेक अन्तर्राष्ट्रिय प्रतिस्पर्धा कुन कुरामा छ, अर्थतन्त्र रूपमा भनौँ न। अब त्यो कम्पनीहरू बनेपछि आर्थिक कुरा नै हुन्छ, त्यही भएर मैले आर्थिक प्रतिस्पर्धात्मक क्षमता भनेको छु। अन्तर्राष्ट्रिय आर्थिक प्रतिस्पर्धात्मक क्षमता है बढाउन चाहिँ खिय हागो सुविधा भनेको योगदान दिइरहेको छ। केले, यो औद्योगिक संरचनाको परिवर्तनले, सानप खुजोवे फेनुवा है, औद्योगिक संरचनाको परिवर्तनले चाहिँ कोरियाको अर्थतन्त्रलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धात्मक क्षमता बढाउन चाहिँ नोपिनुन्दै के भन्छ त्यसलाई बढावा दिनको लागि, वृद्धि गर्नको लागि होइन खिय हागो सुविधा भनेको योगदान पुर्याइरहेको छ है त। ल, यो क्वेसन चाहिँ हामी अहिले सँगै गरौँला। बुझ्नुभयो? यहाँसम्म बुझ्नुभयो सबैले? केही छ कन्फ्युजन छ?
सर यो लास्टको प्याराग्राफ फेरि एक फेर भनिदिनु न।
कुन प्यारा, कहाँबाट?
यो जुन छोइगुन जुन साछा सानो हेक्मेङ।
छोइगुनेनुन साछा सानम हेङमेङे सिदेरू भनेको छ। छोइगुनेनुन भनेको आजभोलि चाहिँ साछा सानम हेङमेङ भनेको चाहिँ चौथो तहको औद्योगिक क्रान्तिको युग, सिधै भनेको युगको थेबिहाया भनेको तयारीको लागि है, चौथो तहको औद्योगिक क्रान्ति गर्न तयारीको लागि इन्गोन छेगुन भनेको छ। इन्गोङ छेगुन भनेको मानवीय बौद्धिक क्षमता, बिग डाटा भनेको बिग डाटा ठुला डाटाहरू, छायुल छुयाङजा भनेको स्वचालित रूपमा चल्ने यातायातहरू, रोबोट भनेको रोबोट आदिको, किसुल खेवाल भनेको सिप विकासमा, यस्ता कुराको सिप विकासमा चाहिँ मानुन भनेको धेरै ठुलो हैन, थुजाहाको समय भनेको लगानी गर्दै आएको छ। र इरुल थोङ्गे भनेको यस मार्फत यस्ता यस्ता टेक्नोलोजीहरू मार्फत सेरोन सङजाङ भनेको नयाँ वृद्धि विकास गर्नको लागि थोङ्नेगुल छाक्को भनेको ऊर्जा स्रोत, ऊर्जाका स्रोतहरू होइन, विभिन्न किसिमका कुराहरूको स्रोतहरू चाहिँ खोज्ने विचारले चाहिँ नोरेखाको सुविधा भनेको प्रयास गरिरहेको छ। इरहान भनेको यस्तो सानप खुजुवै फेनुवा औद्योगिक संरचनाको परिवर्तन चाहिँ हाङ्गु खेङजेवै भनेको कोरियाको अर्थतन्त्रमा चाहिँ अर्थतन्त्रको चाहिँ कुक्छे खेङजेङनेक भनेको अन्तर्राष्ट्रिय प्रतिस्पर्धात्मक क्षमता नोफिनुन्दे भनेको बढाउनको लागि, वृद्धि गर्नको लागि चाहिँ खिय हागो सुविधा भनेको योगदान पुर्याइरहेको छ। यस्ता कुराले चाहिँ कोरियाको अर्थतन्त्रलाई चाहिँ विश्वव्यापी रूपमा प्रतिस्पर्धा गर्नको लागि चाहिँ खियाहागु सुविधा भनेको योगदान पुर्याइरहेको छ। ल बुझ्नुभयो? अब अरूले बुझ्नुभयो?
बुझ्यो सर।
ल अब हामी अर्को हेर्छौँ है त, बुक हेर्छौँ है, रिडिङ है त। ल एक नम्बर के हुन्छ ल भन्नुहोस्। बुक देख्नु भएको छ?
1को 4 सर।
4 नम्बर, 4 नम्बर थप्दा थप्दा।
4 नम्बर है। ल छाकबजाङे अङमाङइम्निदा दडरो फादागुल सुरयागेस्मिदा के भनेको यो?
फिज्जारु 2 नम्बर।
सर 2।
छाकबजाङे अङमाङइन्दा कार्यस्थल चाहिँ फोहोर छ, डडडरो फादागुल भनेको भुइँ चाहिँ सुरयागेस्मिदा भनेको बढार्नु पर्नेछ। के हुन्छ?
फिज्जारु।
4।
छल्ले फिजारो सुरेगी सुरेगी फात्की
फिज्जारु।
फिजारो है। 3 नम्बरको छाकबजाङे नेमसेका सिमहाम्निदा छाङमुनुल वानगिरुल हाप्सिदा।
एलको।
एलको।
एलको खोलेर भेन्टिलेसन।
छाङमुन भनेको झ्याल चाहिँ एल्गो भनेको खोलेर वानगिरुल हाप्सिदा। थाक्ता भनेको पुस्नु, छामगुदा भनेको बन्द गर्नु, थुदुरिदा भनेको ड्याङ ड्याङ ढकढक गरेर हान्नु है। यो मिलेन। ल 4को चाहिँ
तर थुदुरेतालाई ठोक्नु भन्न पनि मिल्यो होइन?
ड्याङ ड्याङ गरेर ठोक्नु भनेको त्यही हो। छाजे छाङ्गो एनुन मानुन मुलफुमी थुरवोगी सुम्दा। छाजे छाङ्गो भनेको गोदाम, त्यो र मेटेरियल राख्ने गोदाममा चाहिँ मानुन मुलफुम भनेको धेरै सामानहरू चाहिँ थुरवोगो नागमिदा, थुरवोगो भने आउने र जाने भइरहेको छ। खुरेस मेल मुलफुमुल से अस, मेल भनेको हरेक दिन मुलफुम भन्ने सामान से अस भने गनेर काउन्ट गरेर मान्नुन्जी मिल्यो कि मिलेन वागिन हेमिदा भनेको चेक गर्नुपर्छ। छाजे छाङ्गो खल्ली एस, छाजे छाङ्गो भनेको तपाईँको त्यो गोदाममा के सामान राख्ने कच्चा पदार्थ राख्ने गोदामको खल्ली एस भनेको रेखदेखमा चाहिँ खाजाङ छुङहन इल सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ डट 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 हो। के हो त?
छेगोरुल फाग हानुन गर्छ होला।
मुलफुमुल फानमे हानु गएछ, मुलफुम सामान बेच्ने कुरा हो। ओन्दोल युजी हानु गएछ, ओन्दो भने तापक्रम मेन्टेन गर्ने कुरा हो।
होइन सर।
छेगुरुल फा खानु गसी स्टक सामान चाहिँ चेक जाँच गर्ने कुरा हो। छाजेरुल उनबान हानु गसी छाजे भन्ने सामान चाहिँ ओसार पसार गर्ने कुरा हो। अब वागिन हे हामीदा सामानहरू कति छ के छ भनेर गनेर वागिन चेक गर्नुपर्छ। छाजे छाङ्गो खन्लिएछ, छाजे भनेको स्टक सामानको गोदाम सरी कच्चा पदार्थको राखेको छाङ्गोको व्यवस्थापनमा चाहिँ खाजाङ छुङहन गसुन भनेको छेगुरुल फाखान गसिमिँदा भनेको स्टक सामानको चेक जाँच गर्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण हो। स्टक सामान कति छ भने तपाईँलाई थाहा छैन भने तपाईँले गोदामको रेखदेख गरेको ठहर्दैन। त्यस कारणले गर्दाखेरि गोदामको रेखदेख गर्न चाहनुहुन्छ भने सबैभन्दा इम्पोर्टेन्ट काम के हो सम्झिनुपर्छ, छेगुरुल फाखान गसी स्टक सामान चाहिँ चेक जाँच गर्नुपर्छ। किनभने आजै सामान 100वटा आउला, 100 पिस आउला, आजै सामान 50 पिस जाला, फेरि बिहान 50 पिस जाला, दिउँसो 100वटा आएको 100वटा सामान आउला, फेरि जान्छ होला, आउने जाने भइरहेको छ नि। तर प्रत्येकचोटि गनेर काउन्ट गरेर तपाईँले छेगो चाहिँ फाक हानुन गसी चुङ्गाद भनेको स्टक सामान चाहिँ चेक जाँच गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। एन्सर हुन्छ 3 नम्बर। ल 5 नम्बर हेर्नु है त। हाङ्गुगए सानप खुजोनुन कोरियाको औद्योगिक संरचना चाहिँ ख्वागएरुन भनेको विगतमा, नोङ्गप भनेको कृषि, खेङ्गोङप भनेको साना हल्का उद्योगहरू, छुङसिमजिया चुमिता भनेको त्यसमा केन्द्रित थियो, त्यसमा आधारित थियो, त्यसमा सेन्ट्रलाइज थियो, त्यसमा आधारित भए तापनि हेन्जेनुन भनेको अहिले चाहिँ छन्जा इलेक्ट्रोनिक्स, छादोङसा गाडी, छोसन ट्रेन के अरे पानी जहाजहरू आदि, सेगे जगिन भनेको अन्तर्राष्ट्रिय रूपमा खेङजेङनेक खाजीको सीमित भनेको प्रतिस्पर्धात्मक क्षमता चाहिँ लिएको छ। पहिला कृषिमा थियो अनि साना उद्योगमा आधारित भए तापनि अहिले चाहिँ छन्जा, छादोङछा, छोसन हैन यस्ता कुरामा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा खेङजेङने सेगे जगिन भनेको अन्तर्राष्ट्रियमा चाहिँ खेङजेङनेक भनेको प्रतिस्पर्धात्मक क्षमता चाहिँ खाजीको क्षमता लिएको छ। तुहान फेरि IT वा सोफ्टवेयर भनेको सफ्टवेयर, इन्फर्मेसन टेक्नोलोजी सफ्टवेयरमा पनि सफ्टवेयरको सानोबय भनेको उद्योगको फाल्जनल फाथाङहरू भनेको विकासको आधारद्वारा खुम्युङ अर्थतन्त्र, खेयुक शिक्षा, उइर्यु लत्ता कपडा सरी उइर्यु भनेको तपाईँको चिकित्सा, ख्वानग्वाङ भनेको तपाईँको पर्यटन आदिको सबिसु सानो भनेको औद्योगिक के भन्छ सेवामूलक व्यवसायहरूको हाङ्गुगे भनेको कोरियाको डिजिटल खेङजे भनेको छ, डिजिटल अर्थतन्त्रमा चाहिँ को फाल्जन भन्ने विकासमा चाहिँ इगोलको सुविधा भनेको नेतृत्वदायी भूमिका खेलेको छ, नेतृत्व गरेको छ।
मेडिकल।
खुरिगो अनि हाङ्गुगै भने कोरियाको केपप, कोरियन पप, drama, Korean drama, याङ्वा film हैन, यस्ता कुराले चाहिँ आदि सेगे छगिन इन्गी भनेको विश्वव्यापी बजार विश्वमा चाहिँ इन्गी लोकप्रियता कमाउन चाहिँ बल पुर्याएको छ र हिमिमा भनेको बल पुर्याएको, सहयोग पुर्याएको छ र मुनुवा कन्थेसो साना भनेको मुनुवा सांस्कृतिक सामग्रीका उद्योग पनि खुन छुमोक फातको सुविधा ठुलो ध्यानाकर्षण, ठुलो आकर्षण चाहिँ उसले पाइरहेको छ। अब एन्सर हामीले छान्न पर्यो, एन्सर कुन हुन्छ ल भन्नुहोस्।
4।
ल ख्वाग हाँगुगे सानप खुजनुन खुम्युङ खेउयुक उइरो छुङसिम यसो। ख्वागमा चाहिँ यो अर्थतन्त्र सम्बन्धी, शिक्षा सम्बन्धी, चिकित्सा सम्बन्धी थियो विगतमा ख्वागमा। यी ख्वागमा त नोङ्ग भयो नि, नोङ्ग भयो है, यो होइन। हाङ्गुगे खुम्युङ खेउ उइरो सानप नुन आजिक फाल्जन हाजी आन्सुमिदा। कोरियाको अर्थतन्त्र सम्बन्धी, शिक्षा सम्बन्धी र चिकित्सा सम्बन्धी चाहिँ अझै पनि विकास भएको छैन अरे। विकास भएको छैन, विकास भइसकेको छ यहीँ। यी फाल्जन फादाङ्गुरु भने विकास भइसकेको छ, यो भएन भने चाहिँ मिलेन। हाङ्गुगे नोङ्गब वा खेङ्गोब, कोरियाको नोङ्गब भने कृषि उद्योग र खेङ्गोब भनेको तपाईँको साना हल्का उद्योगहरूले चाहिँ सेगे जगिन रूपमा अन्तर्राष्ट्रिय रूपमा चाहिँ खेङजेङनेक भनेको प्रतिस्पर्धा क्षमता लिएको छ। लिएको छ, नोङ्गबले लिएको छ छैन। नोङ्गबले त्यही देशका जनतालाई मात्रै पुर्याएको छ।
होइन।
अन्तर्राष्ट्रिय स्तरमा हाम्रो अन्तर्राष्ट्रिय कोरियाको कृषि उत्पादन अन्त जाँदैन, यो भएन। अनि हाङ्गुगे केपप वा ड्रामानुन कोरियाको केपप र ड्रामाहरूले चाहिँ सेगे जगुरु भन्ने अन्तर्राष्ट्रियमा इन्गिर अत्को लोकप्रियता पाइरहेको छ। एन्सर हुन्छ 3-4 नम्बर है त। ल अब हामी जाउँ लिसनिङमा है।
앞으로 잘 부탁해요.
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
सुन्नु भएको छ लिसनिङ? सुन्नु भएको छ?
सुन्ने छ।
ओके।
सुनिएको छ सर।
작업장 청소 좀 해야겠어요.
그럼 저는 바닥을 닦을게요.
작업장 청소 좀 해야겠어요.
그럼 저는 바닥을 닦을게요.
केटीले भन्यो छाकबजाङ छङ्सो चोम ह्यागेसर। छाकबजाङ भने कार्यस्थलको छङ्सो सफा चाहिँ यसो गर्नुपर्ने भयो भनेछ। खुरम त्यसो भए छनुन फादागुल सुल्के हो, म कोठा फादाक भनेको भुइँ बढार्छु नि भने। कुन चाहिँ मिल्यो त? भुइँ बढार्छु भनेको
एक मिनट।
एक नम्बर।
1 नम्बर।
2번.
अब 2 नम्बर सुन्नुहोस्।
다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
작업장 소음이 심해요?
छाकबजाङ सोमी सिमियो, कार्यस्थलमा सोमी भनेको आवाजहरू चाहिँ अलिक कडा छ।
작업장 소음이 심해요?
आनी
छाकबजाङ सोमी सिमियो, छाकबजाङको सोमी सिमियो हानि हो सिक्रप्ची आनायो ने आजु छोयङयो ने नेमसेका सिमियो आनियो कोइछ खाजी आनायो।
सिक्रोसी आनाले।
छाकबजाङ सोमी सिमियो कार्यस्थलको आवाज कडा छ, आनियो छैन, सिक्रप्ची आनायो हल्ला खल्ला छैन। 3 नम्बरकै होला, यही हो 3 नम्बरको एन्सर।
हो सर।
हो सर, हो।
ओके, अब 3 नम्बर सुनौ।
3 हुन्छ।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना मान्छे के को बारेमा कुरा गरेछन्?
왜 온도를 자주 확인하세요?
왜 온도를 자주 확인하세요? किन तापक्रम चाहिँ छाजु भनेको बारम्बार 확인하세요 check गर्नुभएको?
식품 창고는 온도 유지가 중요해요.
식품 창고는, 식품 창고 भनेको खाद्य पदार्थ गोदाममा चाहिँ ओन्दो भनेको तापक्रम चाहिँ युजीगा तापक्रमको मेन्टेन गर्ने कुरा चाहिँ छुङ्गै हो, महत्त्वपूर्ण हुन्छ।
온도가 올라가면 안 되니까
온도가 올라가면 안 되니까 तापक्रम चाहिँ माथि गयो भने, तापक्रम बढ्यो भने नहुने भएकोले, बिग्रने भएकोले
자주 확인해야 돼요.
छाजु 확인해야 돼요, बारम्बार चेक गर्नुपर्छ। फेरि सुन्नुहोस् है त।
왜 온도를 자주 확인하세요?
식품 창고는 온도 유지가 중요해요. 온도가 올라가면 안 되니까 자주 확인해야 돼요.
अब थुसारामन के को बारेमा कुरा गरेका छन्? अम्मु फेनग्याङ छाकप सुन्स छुई साहाङ छङ्नी छङदोन के को बारेमा कुरा गरेको भयो?
छुई साहाङ दुई नम्बर। छुई साहाङ।
छुई साङ भनेको ध्यान दिनुपर्ने, होसियार हुनुपर्ने अवस्था होइन, तापक्रम मिलाउनु पर्छ भन्ने कुरामा ध्यान दिनुपर्ने कुरामा कुराकानी गरेको भयो। धन्यवाद। अब चारको सुन्नुहोस् है त। थामुल थोतको इयजिनुन माल्लो खाजाङ आलमाजुन गसलको सिप्स्यो। कुरा सुन्नुहोस्, कुरा सुनिसकेपछि त्योसँग कनेक्टेड भएको रिलेसनमा के रेस्पोन्स गर्नुपर्छ त्यो रेस्पोन्स गर्ने कुरा चाहिँ सबभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ है।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 이 자재들은 밖에 두면 안 돼요. 창고에 보관해야 돼요.
यी छाजे धुरुन, यी छाजे भनेको र मेटेरियल कच्चा पदार्थहरू, यी सामानहरू चाहिँ फाक्के दुमेन, फाक्के भनेको बाहिर, दुमेन राख्यो भने आन्दे हो, बाहिर राख्यो भने हुँदैन है। छाङ्गोए फोगवान हेया दियो, छाङ्गो भने गोदाममा चाहिँ स्टोर गर्नुपर्छ है भनेर मैले भने। अब मलाई के जवाफ दिन्छ उसले, सुन्नुहोस् है त फेरि।
이 자재들은 밖에 두면 안 돼요. 창고에 보관해야 돼요.
अब त्यति कुरो मैले भनिसकेपछि यहाँ सामान राख्नुहुन्न, गोदाममा राख्नुपर्छ है हजुर भनेपछि सुन्ने मान्छेले अब के रेस्पोन्स दिने मलाई, ल भन्नुहोस् के दिन्छ मलाई रेस्पोन्स?
साराम दुरुर फुरस ओम्गिगेसुम्निदा हुन्छ होला सर, एक नम्बर।
अरू साथीहरू भन्नुहोस् त के हुन्छ,
यही हुन्छ होला, अरू त हुन्न।
भन्नुहोस् न, अरूले भन्नु न बुझ्नु भएन र।
चारको एकै हुन्छ सर।
चुडामणि ब्रदर के हुन्छ? दिपेश ब्रदर
हजुर।
के हुन्छ भन्नुहोस् न।
खै एक चार भएन सर, एक र चारमा एउटा हो जस्तो लाग्यो।
हजुर
एकको हुन्छ कि चारको हुन्छ थाहै भएन मलाई यो।
एकको हुन्छ।
थाहा भएन। यी छाजे दुरुन फाक्केस दुमेन आन्दे, यो सामान चाहिँ बाहिर राख्यो भने हुँदैन है, छाङ्गो एक फोगाउने देऊ, गोदाममा स्टोर गर्नुपर्छ भनेपछि खुगी बेल्लो फुल्लिएस फोजाङ हागे सिमिदा साइज अनुसार छुट्याएर प्याक गर्छु भन्न पाइन्छ र ब्रदर? बाहिर तपाईँ कम्पनी अगाडि बाहिर सामान राख्यो, यहाँ राख्नुहुन्न है, भित्र राख्नुपर्छ भनेपछि म साइज अनुसार छानेर प्याक गर्छु भन्नुहुन्छ र? भन्नुहुन्न नि त। सारामदुरी फुल्ल स ओम्गी यसमा हुन्छ, ठिक छ म मान्छे बोलाएर सार्छु भन्नु पर्यो नि, चारको हुन्छ नि त राजा। दुईको ओएम थेन थेजी आन्थरो भनेको प्रदूषण नहुने गरी नबिग्रने गरी छुई आगे सुविधा ध्यान दिनेछु। छादोङ ए छा नि छाकदोङ छाल थेनोन्जी छमगम हागेसम्म छाकदोङमा चलेको नचलेको होइन छमगम हागेसम्म चेक गर्नेछु, यो हुँदैन, एक नम्बरको हुन्छ है। ल पाँचको सुन्नुहोस् अब,
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
राम्रोसँग सुन्नु है यसलाई।
작업장이 엉망이네요. 냄새도 많이 나고요.
어제 페인트 작업을 했거든요. 너무 늦어서 청소를 못하고 퇴근했어요.
일 시작하기 전에 환기부터 해야겠어요. 아궁 씨는 청소 도구 좀 가져오세요. 작업장이 엉망이네요. 냄새도 많이 나고요.
어제 페인트 작업을 했거든요. 너무 늦어서 청소를 못하고 퇴근했어요.
일 시작하기 전에 환기부터 해야겠어요. 아궁 씨는 청소 도구 좀 가져오세요.
के भने यसले भने sorry
작업장이 너무
छाकबजाङी अङमङी कार्यस्थल चाहिँ फोहोर रहेछ, नेम्सेका सीमाको नेम्से पनि कडा छ। अझै पेन्ट छाकल हेग्गदनी हिजो पेन्ट काम गरे नमु नुजस छङसोलो मोथागो थोइगिन यसो भने केटाले। अनि इल सिजा घागी छने काम सुरु गर्नुभन्दा अगाडि 환기부터 해야겠어요। भेन्टिलेटरदेखि गरौँ भनेको छ। 아궁 씨는 청소도구 좀 가져오세요 भनेको छ। अब मिल्ने कुरा के भयो त ल भन्नुहोस् यहाँ।
एकको 남자는 어제 늦게 퇴근했습니다।
हिजो उसले के भनेको छ भने 어제 페인트 작업을 했거든요. 너무 늦어서 청소를 못하고 퇴근했어요। ढिलो भएकोले मैले 청소 कति पनि गर्न नसकेर निस्केँ भनेको छ नि त होइन। 남자는 어제 늦게 퇴근했어요। 여자는 청소도구를 가져올 것입니다। केटीले चाहिँ 청소도구 लिएर आउने होइन, केटालाई चाहिँ 청소도구 लिएर आऊ भनेको छ। 작업장이 깨끗하게 청소 되어 있습니다। सफासँग सफा भएर बसेको छ होइन। 두 사람은 오늘 페인트 작업을 하고 आज पेन्ट लगाउने भनेको होइन, हिजो केटाले चाहिँ ढिलोसम्म पेन्ट लगाएको भनेको, आज लगाएको होइन। भनेपछि 남자는 어제 늦게 퇴근했습니다। हिजो चाहिँ केटाले ढिलो काम छुट्यो, कामबाट छुट्यो। एन्सर हुन्छ 1 नम्बरको। ल केही छ कन्फ्युजन, केही छ?
No sir.
छैन है, कसैलाई छैन नि?
छैन सर।
ल अझ यति गरौँ, भोलि हामी अर्को च्याप्टर पढ्छौँ है त। हस्।